नमस्कार, गुड मर्निङ। आजको यो सत्रमा सबैलाई स्वागत छ। आजको दिन शुभ होस्। Have a nice day. एकछिन सासमा ध्यान, एक मिनटको लागि सास श्वासमा ध्यान। 3-4 पटक गहिरो श्वास लिनुहोस्, लामो गहिरो, जसले गर्दा हामी आफ्नो शरीरतिर मनतिर फर्किने गर्छौँ। सबभन्दा नजिकका र गहिरो साथी हाम्रो श्वास नै हो। श्वास हाम्रो जीवनका आधार हुन्। त्यो भएर श्वासलाई याद गर्दै 3-4 पटक लामो गहिरो श्वास। अब हामी सुरु गर्न गइरहेछौँ। 2-3 पटक हामीले गहिरो श्वास लियौँ, श्वास शरीरतिर फर्के, बाहिरको दुनियाँबाट आफ्नो शरीरमा, श्वासमा, मनमा र कन्सियसनेसमा फर्किए श्वासको साथमा। अब हामी नृत्य झैँ पहिले शरीरलाई हल्का गर्नेछौँ विभिन्न तरिकाले, चाहे त्यो स्ट्रेचिङ होस्, बेन्डिङ होस् र विभिन्न आसनहरूबाट सुरु गरौँ। फर्स्ट ताडासन, जो हाम्रो रातभरिको शरीरलाई तन्काएर अलिक फुर्ती प्रदान गर्छ। श्वास लिँदै माथितिर स्ट्रेच गर्नुहोस्। 1 2 3 4 5 6। फेरि साइडतिर। बेसिक चिज हामीलाई दिनु गर्नै पर्छ, नत्र हामी आसनमा जाँदा कठिनाई हुन्छ, शरीरले सहयोग गर्दैन। 3 4 5 6। अब हामी फेरि दुईटै हात शरीरलाई मात्रै झुकाउनु। 1 2 3 4 5 6। फेरि दुईटै हात तलतिर र मात्रै बडीलाई बेन्ड गर्ने। लेफ्टबाट हामी सुरु गर्छौँ। 1 2 3 4 5 6। अब हामी ट्रायङ्गल पोस्चर जानेछौँ। अगेन राइटबाट 1 2, शरीरलाई हल्को छोडेर 3, पुरा लहराउँदै 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। त्रिकोणासनमै अर्को तरिका क्रस तरिकाबाट लेफ्ट ह्यान्ड राइट ह्यान्डलाई छुने। 1, 2, अर्को हात माथि, 3, 4, 5, 6, 7, 8, 9, 10। अब हामी अगाडितिर झुक्ने, पादहस्तासन। इन्हेल गर्दै ह्यान्ड्स राइज गर्ने, एक्सहेल गर्दै टच। 2, 3, 4, 5, 6, 7, 8, 9, inhale, 10 exhale, 11 inhale, 12 exhale, 13, 14, 15, 16, 17, 18, 19, 20। अब यसैमा हामी हल्का आफ्नो पेटको लागि पेटलाई यसले स्ट्रेच गराउँछन्, अलि बढी नै। दुईटै हात कानको नजिक, दुईटै हात कानको नजिक, अगाडितिर अप्पर हाफलाई झुकाएर एकछिन राख्ने, एकछिन होल्ड गर्नुहोस्। पुरा अप्पर हाफ हेर्नुहोस्, अप्पर हाफलाई झुकाएर कानको प्यारललमा दुईटै हात, दुईटै हात कानको प्यारलल, एकछिन होल्ड। 1, 2, यसले पेटमा दबाब दिन्छन्, पेटको फ्याटलाई, बेली फ्याटलाई गलाउँछ। 2, 3, यसलाई आफ्नो आवश्यकता अनुसार 3 पटक, 5 पटक, 7 पटकसम्म गर्नुहोला र होल्ड गरेर राख्नुहोला। 3। अब हामी चन्द्रासन, ब्याक बेन्डिङ। 1, 2, इन्हेल गर्दै एकछिन होल्ड। 3, सपोर्ट दिएर यहाँ हातमा। 1, 2, 3। हाम्रो प्राणायामको समय अलि छोटो भइहाल्छ, त्यो भएर आज म बिचमा प्राणायाम गर्नेछु, फेरि बादमा पछि गएर हल्का हल्का आसन गर्नेछु। पहिले आज म बिचमा प्राणायाम गर्नेछु, किनभने प्राणायाम हाम्रो छोटो भएर राम्ररी गर्न सकिरहेको छैनौँ, त्यो भएर बिचमा नै गरौँला आज। अब मैले कम्पलसरी, मेरो विचारमा कम्पलसरी आसन जो सूर्य नमस्कार, बिहानको ऊर्जा स्रोतलाई स्मरण गर्दै लाइफ सोर्सलाई, सनलाई, sun salutation. 1, 2, 3, 4, left leg, 5, right leg, 6, mountain pose, 7, Bhujangasana, 8, again mountain pose, 9, Ashwa Sanchalan, horse pose, 10, Hastapadasana, 11, 12. 1, 2, 3, 4, 5, 6, mountain, 7, cobra, 8, mountain, 9, horse pose, 10, Hastapadasana, 11, 12. 1, 2, 3, 4, 5, 7, 8, 9, 10, 11, 12. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. 5 पटक मैले गरेँ, आफ्नो आवश्यकता अनुसार 5, 7, 10, 20 जति पटक गर्न सक्नुहुन्छ यसलाई। र यो सबै आसनका मिश्रण भनौँ र हरेक अङ्गका मुभमेन्ट यो आसनमा आइहाल्छ। त्यो भएर यसलाई कम्पलसरी नै राख्नुहोला आफ्नो डेली लाइफमा। कुनै पनि नगरे पनि यो गरेर तपाईँले केही फाइदा लिन सक्नुहुन्छ। अब कमरलाई घुमाइदिने हल्का। 1, 2, 3, तबसम्म हाम्रो श्वास पनि अलिक शान्त हुन्छ। 4, 5, 6, 7, 8, 9, 10. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. यसैमा Kukkutasana, chair posture, sit on virtual chair. 1, यसले हाम्रो कमरको स्ट्रेन्थ बढाउँछ, घुँडाको स्ट्रेन्थ बढाउँछ। होल्ड गर्नुहोस् एकछिन। 1, 2, 3। यसैलाई जवानहरूले, युवाहरूले अलि फुर्तीका साथ गर्न सक्नुहुन्छ। 1, 2, जसको घुँडा पेन छैन उहाँहरूले गर्न सक्नुहुन्छ। 3, 4, 5, 6, 7, 8, 9, 10। फेरि साइड स्ट्रेचिङ, दुईटै गोडाको बिचमा स्पेस। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब फेरि हामी घुँडाको मुभमेन्ट गरिहाल्छौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। र पन्जाको बलमा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। एङ्कललाई मुभमेन्ट, एङ्कलको मुभमेन्ट 10-20 पटक। फेरि साइडतिर 1, एकछिन होल्ड, 2, पुरा होल्ड गर्नुहोस्, एकछिन दबाब दिएर, 3, 4, 5, 6, 6। Just a second, म आउट अफ भिडियो भइरहेछु। अब फेरि हामीले औँलालाई 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 9 10, 1 2 3 4 5 6 7 8 9 10। अब बस्ने हो, प्राणायाम गर्नेछौँ हामी, त्यसपछि फेरि आसनमा जानेछौँ। तर एक आधवटा आफ्नो स्ट्रेस रिलिज गर्ने, सुखपूर्वक बसिहाल्नुहोस्। ढाड सिधा, कमर सिधा, कन्धा हल्का, गर्दन सिधा, अनुहार रिल्याक्स। श्वास फाल्ने बेलामा स्ट्रेसफुल अनुहार नबनाइदिनु होला, नत्र रिङ्कल हुन्छ, च्याउरी आउँछ, पछि गएर बानी भइहाल्छ। डेली लाइफमा पनि त्यो ध्यान दिएर गर्नुहोला। सबभन्दा पहिले भास्त्रिका प्राणायामबाट सुरु गर्नेछौँ। लामो गहिरो श्वास 100 टाइम्स, 80 देखि 100 स्ट्रोक, किनभने 25 देखि 30 स्ट्रोक हामीले एक मिनटमा लिन सक्छौँ भास्त्रिका प्राणायाममा। बर्तामा बर्तामा लामो गहिरो श्वास। एटेन्सन इनकमिङ ब्रेथ, आउटगोइङ ब्रेथमा हुनु पर्यो। पुरा attention here and now, not outside from our body, mind and consciousness. Whole कन्सियसनेसलाई आफ्नो श्वासमा लगाइदिनुहोस्। लामो गहिरो श्वास, पुरा लङ्सलाई फुलाउनुहोस्। फेरि खुम्चियोस् लङ्स, फाल्नेपछि फुलोस्। इनहेलका साथ पुरा फैलोस् शरीर, पुरा फिलिङका साथ, not with thinking, with feeling. अब हामीले भास्त्रिका प्राणायाम गर्नेछौँ। भास्त्रिका प्राणायाम डिप एन्ड फास्ट एक्सहेलेसन। तर कार्डियक पेसेन्ट, हार्ट पेसेन्टहरूले आफ्नो लिमिटेसनमा बिस्तारै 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 बिस्तारै, र जवानहरूले, युवाहरूले एकदम फोर्सफुल्ली। एउटा त नर्मल भास्त्रिकाको यो ट्रेडिसनलको भइहाल्यो, डिप एन्ड फास्ट लाइक पुरा डिप एन्ड फास्ट म्युजिकको तालमा। र अर्को यसलाई अझ रविशङ्करजीको स्टाइलले पनि गर्न सक्नुहुन्छ। पुरा डायफ्रामिक रविशङ्करजीको जुन स्टाइल छ त्यस स्टाइलमा पनि गर्न सक्नुहुन्छ युवाहरूले। यो स्टाइलमा एक आध दिन यहाँ पेन आउन सक्छ, चिन्ता नलिनुहोला। तर पुरा डायफ्रामलाई यसले, पुरा लङ्सलाई यसले फास्टली उ गर्छन्, ट्रेडिसनल भन्दा यो फास्टमा जान्छन्। थाक्नुहुन्छ रिस्टार्ट गर्नुहोस्, थाक्नुहुन्छ रिस्टार्ट गर्नुहोस्। जसलाई ट्रेडिसनल राम्रो लाग्छ उहाँहरूले ट्रेडिसनल गर्नुहोस्, जसलाई लाग्छ ट्रेडिसनलले पुग्दैन अलि अलि बढी फाल्नु पर्यो। र पुरा श्वासमा एक्सहेलिङका साथ हाम्रो माइन्डमा यो हुनुपर्छ कि मेरो सारा डिफर्मिटिज आउट भइरहेछ, सारा टक्सिन आउट भइरहेछ। जस्तै कि हामी कपडा धोएर वासिङ मेसिनबाट बगाइरहन्छौँ मैलहरू, त्यस्तै लगातार निस्किरहेछ हाम्रो उसमा। पुरा म्युजिकको तालमा फेरि आँखा बन्द गरेर, आँखा खोलेर गर्नुहुन्छ भने अलिक टेन्सन बढी हुन्छ, आँखामा टेन्सन आइज हुन्छ, आँखा स्ट्रेसफुल हुन्छ। पुरा एक्सहेल, एक्सहेल, यस, एक्सहेल। बुढापाकाहरूले ट्रेडिसनल स्टाइलमा गर्नुहोला, यो गरे पनि धेरै बिस्तारै।
यसरी पनि गर्न सक्नुहुन्छ। पुरा डायफ्रामबाट यसले फालिदिन्छ, पुरै लङ्सबाट खाली गरिदिन्छ, अलिकता पनि रहन दिँदैन। हेर्नुहोस्, पुरा फ्रेस एयर भर्छ, किनभने पुरानो जति पनि ट्र्याप्ड डम्प भएछ सबै जान्छ। एक आध मिनट अझ हामी गर्नेछौँ ट्रेडिसनल स्टाइलमा या त यही स्टाइलमा। एक आध मिनट अझ। थाहा छ मलाई थाक्नुभयो होला, तर नथाकिकन केही हुनेवाला छैन। इनारमा सफा पानी ल्याउनको लागि हामीलाई धेरै माटो खन्नुपर्छ, धेरै फोहोर पानी फाल्नुपर्छ, अनि मात्रै त्यो बोरिङबाट पानी होस् चाहे इनारबाट होस्, त्यस्तै जीवनमा पनि डिगिङ, डिप डिगिङ चाहिन्छ नि। सासको पनि डिप डिगिङ, उथलो सासले, सेलो सासले हाम्रो हेर्नुहोस् स्ट्रेसफुल बनाएछन्, ब्लकेज बनाएछन्। जति गहिरो सास blockless, long breath blockless, short breath blockful हुन्छ हाम्रो कार्डियक सिस्टम, स्ट्रेसफुल हुन्छ, हाम्रो ब्रेनलाई अक्सिजन पुग्दैन, सर्कुलेसन पुग्दैन, ब्लकेज हुन्छ बडीमा। त्यो भएर डिप एन्ड लङ डेली लाइफमा पनि याद गरेर लामो सास लिनु। जति बेला पनि फुर्सद भयो, याद आयो श्वासको डिप एन्ड लङ, बिस्तारै, कुनै जरुरी छैन प्राणायामको आधारमा, तर श्वासमा ध्यान दिनुहोस् कि यसलाई गहराई दिउँ भनेर। एक राउन्ड अझ गरौँ हामी ट्रेडिसनल स्टाइलमा। स्टप। हामी अब फेरि बस्नेछौँ नर्मल। यदि अगाडि तपाईँको चक्की छ, तकिया छ, केही म्याट छन् भने आज मैले हल्का स्ट्रेस इमोसन निकाल्ने टेक्निक्स बताउन गइरहेछु। हल्का सर्ट होल्ड, सर्ट टर्ममा आफ्नो सुविधा अनुसार बसिहाल्नुहोस् र आफ्नो भित्रबाट एउटा इमेजिन गर्नुहोस् कि म बाथरुममा, जस्तै कि बाथरुममा हामी फ्री हुन्छौँ, गाना गाउन मन हुन्छ गाना गाउँछौँ, जसरी मन हुन्छ त्यस्तै हुन्छ। एकछिनको लागि यो 2-4-5 मिनटको लागि पुरा आफूलाई हिप्नोटाइज गरिहाल्नुहोस् कि म बाथरुममा छु, म एक्लै छु, यदि साथ साथ कोही छ भने छैन, म एक्लै छु, हरेकले यही सोच्नु। अर्को हामीले एक्टिङ गर्ने हो आफ्नो स्ट्रेस निकाल्नको लागि, आफ्नो क्रोध निकाल्नको लागि, आफ्नो रिस निकाल्नको लागि एक्सनबाट। र हेर्नु, सुरुमा तपाईँलाई अलिकता अनौठो लाग्छन्, गरेर हेर्नुहोस्, त्यसपछि तपाईँले बारम्बार गर्न चाहनुहुन्छ। यो मेरो अनुभवको कुरो हो र तपाईँलाई एउटा च्यालेन्ज पनि छ मेरो तर्फबाट, गरेर हेर्नुहोस्। त हामी अस्ति अस्ति पनि एउटा टेक्निक्स मैले बताएको थिएँ, यसरी आफ्नो हात र अनुहारलाई फन्नी फेसेस गरे जस्तै पुरा दाँतलाई पनि एकदम दाँतमाथि दाँत, पुरो रिस जसरी हामी अभिव्यक्त गर्छौँ रिसाएको बेलामा एकदम हार्टलाई पनि स्ट्रेसफुल हार्ड बनाउने, अनुहारलाई पनि हार्ड बनाउने अनि छोड्ने। दाँतको गिजाहरूलाई पनि एकदम जोड जोडले दबाउने, दाँतमाथि दाँत एकदम 8-10 पटक। शरीरलाई जसरी हुन्छ त्यसरी मुभ गर्न दिनुहोस्, निस्कन दिनुहोस्, निस्कन दिनुहोस् आफ्नो उसमा, आफ्नो तालमा निस्कन दिनुहोस्। हामीले सास फालेछौँ, शरीर हल्को भएछ, निस्कन दिनुहोस् जसरी निस्किरहेछ। एक्टिङ गर्नुहोस् निस्किरहेको छैन भने गरेर पहिले हेर्नुहोस्। पहिले जसरी शरीर मुभ गर्न चाहन्छन् मुभ गर्न दिनुहोस्, गर्दैन भने सहयोग गर्नुहोस्, गराउनुहोस्। जसको आफै गरिरहेछ धेरै राम्रो, जसको गरिरहेको छैन अलि संस्कारी भएछन् शरीर, एटिक्वेटवाला शरीर भएछ, उसलाई मुभ गराउनुहोस्, एउटा सहयोग गर्नुहोस् मुभ गर्नुलाई। अनुहारलाई पनि फन्नी फेसले जस्तो बनाउनुहोस्, एकदम चुइगम चलाए जस्तै जोड जोडले मुख चलाउनुहोस्। विभिन्न किसिमका फेस पिट्न मन लाग्छ पिट्नुहोस्, आँखा बन्द गरिहाल्नुहोस् एकदम जोड जोडले, हातमा चोट नलाग्ने गरी, एकदम हावामा फाइट हाने जस्तै, थप्पड हाने जस्तै हान्नुहोस् पुरा एकदम जोड जोडले। एक्टिङ गर्ने हो, एक्टिङ गर्ने हो। तपाईलाई अलिकता सजिलो बौलाहापन जस्तो सुनेर लाग्न सकिन्छ, तर गरेर हेर्नुहोस् कति स्ट्रेस फ्री हुनुहुन्छ। जसरी बस्न मन लाग्छ, खुट्टा फैलाएर पल्टी लगाएर, शक्ति छ गद्दा छ हान्नुहोस्, जसलाई हान्न मन लाग्छ मनमा नै हान्नुहोस्। अहिले कुनै कपिराइट कसैले कम्प्लेन गर्दैन, पुलिस कम्प्लेन हुँदैन, कुनै हरासमेन्टको केस लाग्दैन। जसमाथि रिस छ कल्पना गर्नुहोस् कि अगाडि ऊ छ, उसलाई मैले हानिरहेछु, इमेजिन गर्नुहोस् कि उसलाई मैले हानिरहेछु। गाली गर्नु छ मनमा नै गाली गर्नुहोस्, एक्सनले, एक्टिभिटिजले, आवाज ननिकालिकन पुरा एक्टिभिटिजले पुरै। जस्तै कि मैले देखाउनुको लागि यहाँ योगा ब्रिक राखेको छु, फोमको छ यो, त्यो तपाईँले जे पनि राख्न सक्नुहुन्छ। हल्का बडीलाई उठेर सेक पनि गर्न सक्नुहुन्छ, एकदम सेक गराइदिनुहोस्। हाम्रो बडीमा धेरै ब्लकेजहरू हुन्छन्, थाहा हुँदैन हामीलाई कति हामी ब्लकफुल छौँ, स्ट्रेसफुल छौँ, हाम्रो बडी स्ट्रेसफुल छ। एकदम लहरा जस्तै लहराइदिनुहोस् 5-7 पटक एकातिरबाट। हेर्नुहोस्, हाम्रो शरीर चल्न खोजिरहन्छन्, तर हाम्रो वर्कलोडले अफिस यसले एटिट्युडले मुभ गर्न सक्दैनौँ। अहिले यो समयमा गराउनुहोस्। यो शरीरले यत्रो वर्ष 50, 70, 80, 90 वर्ष साथ दिन्छन्, यसलाई हामीले के दिएको? पुरा भाइब्रेट, पुरा सेकिङ। हेर्नुहोस्, स्ट्रेस निस्किन्छ जोइन्टहरूबाट, पुरै ब्लकेजहरू खुल्छ, एकदम जोडले जस्तै काँपे जस्तै, जस्तै जो ज्वरोमा एउटा धामी झाँक्रीले भूत खेले जस्तै पुरै हलाउनुहोस्, हलाउनुहोस्, हलाउनुहोस्। हावामा हात मार्नु छ मार्नुहोस्। कसैले केही शरीरलाई जस्तो मुभ पोस्चर बनाउँछ शरीरले बन्न दिनुहोस्, कोही नै रोकटोक होइन, मुभ गर्न दिनु शरीरलाई।
शरीरलाई मुभ गर्न दिनुस्, शरीरलाई मुभ गर्न दिनुस्। फेरि बसिहाल्नुहोस् सुखपूर्वक, रिल्याक्सपूर्वक। र अब हामी यो तथाकथित आयोजित अनकन्सियस माइन्डबाट कन्सियस माइन्डतिर आउनेछौँ। आयोजित अनकन्सियस माइन्ड, सबकन्सियस माइन्डबाट कन्सियस माइन्डतिर फर्किनेछौँ। फेरि श्वासमा ध्यान दिने, श्वासमा ध्यान दिने। अब श्वासतिर फर्कनुहोस् बिस्तारै। श्वास धेरै तेज भयो होला, सबैको श्वास तेज जसले गर्नुभयो होला पक्कै श्वास अराजक भयो होला। श्वास तेज भएछन्, श्वासमा ध्यान दिने बित्तिकै श्वास बिस्तारै रिदमिक हुन जान्छ। अब मैले यो समरको लागि आज एउटा नयाँ प्राणायाम थप्न गइरहेछु। गर्मी मौसममा गर्मी धेरै लाग्छ, तर फेरि कोरोनाको लहर छन्। जसलाई घाँटीको समस्या छ उहाँहरूले नगरिदिनु होला यो। जसलाई चिसोको ब्रोन्काइटिस, टन्सिलाइटिसको समस्या रहन्छ उहाँहरूले नगरिदिनु होला। जसलाई धेरै गर्मी लाग्छ, बडी तातिन्छन्, हात खुट्टा गर्मीले पोल्न थाल्छन्, उहाँहरूले अवश्य गर्न सक्नुहुन्छ। सुखपूर्वक बस्ने, जिब्रोलाई चम्चाको आकारमा स्पुन पोस्चर बाहिरतिर निकालेर म अलि क्यामेराको नजिक आएर देखाइदिन्छु। स्पुन, पुरापुरी स्पुन जस्तो बनाएर पुरा स्पुन जस्तो दुईटैतिर साइडबाट जिब्रो यस्तो छ, यस्तो फोल्ड गरिदिने साइडबाट स्पुन जस्तो, काठमाडौँको ढुङ्गे धाराहरू जस्तै फोल्ड गरिदिने। अनि फोल्ड गरेर बिस्तारै जिब्रोको टुप्पोबाट सास लिनुहोस्। 10 पटक, 15 पटक। 2, 3, 4। यो सारा कन्सन्ट्रेसन हाम्रो जिब्रोमा र श्वास पनि जिब्रोबाट, मुखबाट तान्ने, जिब्रोलाई फिलिङ गर्दै, जिब्रोलाई फिलिङ गर्दै। तर जसलाई मैले पहिले भने ब्रोन्काइटिस, टन्सिलाइटिस, कफको कम्प्लेन रहन्छ उहाँहरूले नगर्नुहोला। 10-15 पटक गर्नुहोस्। हेर्नुहोस् बिस्तारै जिब्रो चिसो हुँदै हुँदै पुरै बडीतिर चिसो फैल्न थाल्छ। बिस्तारै आइस जस्तै मुख चिसो हुँदै जान्छ र मुख मात्रै चिसो होइन, बडी चिसो हुँदै जान्छ। यदि 15-20 पटक गर्नुहुन्छ भने विधि यही हो, जिब्रोलाई स्पुन पोस्चरमा ल्याउने, आकारमा ल्याउने, सेपमा ल्याउने अनि मुखबाट श्वास लिँदै जिब्रोको टुप्पोलाई टच गर्दाखेरि एकदम चिसोपना आउँछन्। चिसोपना त्यो भित्रतिर बढ्दै जान्छन् र लास्टली पुरै बडीलाई उसले चिसो बनाउँछ। र यसले तिर्खा लागेको बेलामा, पानी नपाएको बेलामा यसले प्यास मेटाउँछन्। अर्को जसको बडीको टेम्परेचर बढिरहन्छन्, हात खुट्टा पोलिरहन्छन्, उहाँहरूको लागि धेरै राम्रो हो। जाडोमा गर्ने होइन, कोल्ड पेसेन्टहरूले गर्नुहुन्न। यति यसको लिमिटेसन छन्, यो कमन छैन, सीमित मान्छेको लागि मात्रै हो। अब मैले अनुलोम विलोम यो नाडी शोधन या मात्राको आधारमा, जस्तै कि हामीले 3-4 सेकेन्ड लिनेछौँ, 2-3 सेकेन्ड होल्ड गर्नेछौँ, भित्रै रोकेर राख्नेछौँ, त्यसपछि फेरि 3-4 सेकेन्ड छोड्नेछौँ। नर्मलमा हामी के गर्छौँ, एउटा नाकबाट लिन्छौँ, अर्को नाकबाट छोड्छौँ, फेरि लिन्छौँ, फेरि छोड्छौँ। यसमा के गर्छौँ, लिन्छौँ, होल्ड गर्छौँ, रिलिज गर्ने हो। ल, let us start. Hold and release. Inhale, hold, release. Inhale, hold, release. दोहोऱ्याउँदै जानुहोस् यसलाई। नाकको बन्द पूर्वतै गर्ने हो, होल्ड गर्ने, लिने, होल्ड गर्ने, छोड्ने। र यो अनुलोम विलोमलाई 5-6 मिनटभन्दा कम त्यति प्रभावकारी हुँदैन, 5-6 मिनट क्रस गर्नै पर्छ। र सकभर तपाईँहरूले जति लामो गहिरो लिनुहुन्छ र जति लामो समय गर्नुहुन्छ, जस्तै कि स्ट्रेसफुल, हेडेक, माइग्रेन, यिनीहरूलाई धेरै रिल्याक्स गर्छ। र यो साइन्टिफिक ट्रुथ पनि हो। राइट नोजले लेफ्ट ब्रेनलाई एक्टिभेट र कन्ट्रोल गर्छ भने लेफ्ट नोजले राइट ब्रेनलाई। त्यो भएर हामीले अल्टरनेटिभ श्वास प्रश्वास गराएर आफ्नो ब्रेनलाई पनि एक्टिभेट र सन्तुलनमा राख्न सक्छौँ। अब म फेरि उज्जायी प्राणायाम गराउनेछु। यसले मैले मात्रै विधि देखाएँ। उज्जायी प्राणायाममा हामी के गर्ने, स्प्रिङ जस्तै घाँटीलाई थिच्ने, स्प्रिङ जस्तै घाँटीलाई थिचिदिने र श्वासको फिलिङ घाँटीबाट, जस्तै कसैले हाम्रो घाँटी थिच्दाखेरि आवाज निस्किन्छ र श्वास फुल्छ हाम्रो घाँटीमा, त्यस्तै। एक्सहेल गर्दा बायाँ नाकबाट, दायाँ नाक बन्द गरेर बायाँ नाकबाट एक्सहेल गर्ने। इनहेल, फेरि एकपटक। थाइराइड ग्ल्यान्ड, टन्सिलाइटिसहरूको लागि, कफका एलर्जिक वालाहरूको लागि धेरै यो उपयोगी हो। त्यसैमा हामी थाइराइड ग्ल्यान्डको लागि, लङ्सको लागि एनएसको लागि, युट्रसको लागि, नेभल सेन्टरको लागि हामीले लक गर्ने त्रिबन्ध या महाबन्ध। एनएसलाई माथितिर खिच्ने, तल्लो पेटलाई पनि माथितिर छातीतिर खिचेर राख्ने यसरी, यसलाई पनि लक गर्ने। एक्सहेल गरेर श्वास बाहिर फालिदिने, तर हार्ट पेसेन्टले नगर्ने। एक्सहेल, जस्तै हामी पम्प गर्छौँ, सिरिन्जले खिच्छौँ, त्यस्तै हामी तल्लाबाट एनएसबाट पुरै तानेर श्वास फालेर पुरै माथितिर लिफ्ट अप गर्ने। 2, 3, बिस्तारै अब फेरि हामी आसनमा जानेछौँ। लास्टमा हामीले भ्रामरी र ओंकार गर्नेछौँ। पहिले अब हामी बिस्तारै आसनमा जानेछौँ। भुजङ्गासनबाट फेरि स्टार्ट गर्नेछौँ। पेटको बलमा पल्टिने, दुईटै हात सोल्डर मुनि, इनहेल गर्दै एकछिन होल्ड, 1 2 3, फेरि चिन मुनि, 1 होल्ड, 2। यहाँ मैले अलि फास्ट हरेक आसन गर्ने गरिरहेछु, अलिकता तपाईँहरूले होल्ड गर्नुहोला, किनभने यहाँ टाइम लिमिटेसनमा बढी गर्नुपर्छ। 3, फेरि दुईटै गोडाको बिचमा डिस्टेन्स, दुईटै हात पहिले जस्तै उठेर माथिबाट, काँधको माथिबाट, सोल्डरको माथिबाट आफ्नो हिललाई हेर्ने। 1, फर्किने, 2 3 4 5 6। फेरि निरालम्ब भुजङ्गासन। यसरी दुईटै हातको फिङ्गरहरू लक गर्ने, इनहेल गर्ने, 1, दुईटै फिङ्गर लक गर्ने, इनहेल गर्दै 1 2 3, शलभासन, 1 2, अर्को 3 2 5 6। तपाईहरुले बिस्तारै गर्नुहोला। 1 2 3। धनुषासन, बो पोस्चर। यहाँ एङ्कलमा समात्ने, दुईटै हातले थाई सम्म उठाउने, छाती उठाउने, पुरै पेटको बलमा। एकछिन होल्ड। 1 2 3। अब मार्जरी आसन। दुईटै हात क्याट पोस्चर। क्याट पोस्चरमा हामी जानेछौँ। घुँडा घुँडा पुरै ढाडलाई तलतिर थिचेर अगाडि बढ्ने। 1, फेरि पछाडि आउँदा माथि आएको जस्तो। 2 3 4 5। फेरि अगाडिबाट पछाडितिर उल्टो। 1 2 3 4 5 6। यही पोजमा फेरि हामी घाँटीको लागि, थाइरोइड ग्ल्यान्डको लागि सिंहासन, लायन पोस्चर, यसरी बसिहाल्ने, या त यसरी बसे पनि हुन्छ र यसरी बसे पनि, जस्तै कि लायन आफ्नो डेनमा हुन्छ। अनि जिब्रो निकालेर लायन जस्तै हुङ्कार भर्ने। 3 देखि 5 पटक र गरेपछि घाँटीलाई मसाज दिनुहोला, नत्र घाँटी अलिकता रफ हुन सक्छ। अब लास्ट आइसकेछौँ हामीले। एक दुईवटा अझ आसन, नौकासन। 1 2 3। Pawan Muktasana. 1 2 3 4 5 6। अब बिस्तारै अन्त्यतिर हामी छौँ। लास्ट मण्डुकासन र शशकासन। दुईटै मुठी बन्द गर्नुहोस्। 1, एक्सहेल गर्दै पुरै डाइटोलाई पेटलाई दबाउनुहोस्। एक्सहेल गरेर राख्नुहोस्। Breath out.
एकछिन होल्ड। 1, 2, 3, Shashakasana. 1, 2, 3। अब हामी अन्तमा छौँ। भ्रामरी प्राणायाम, कान बन्द गर्ने, मुख बन्द गर्ने, आँखा बन्द गर्ने, 3 पटक भमरा जस्तै हमिङ साउन्ड, हमको आवाज निकाल्ने। अन्तमा 3 पटक अब हामी ओंकार महामन्त्र, sound of cosmos, cosmic sound, universal sound. With love and gratitude. अन्तमा तपाईहरूसित मेरो सानो कम्प्लेन छ, तपाईहरूले कम्प्लिमेन्ट दिनुहुन्न, के गर्ने के नगर्ने, कहाँ राम्रो भइरहेछ कहाँ नराम्रो भइरहेछ। म एकतर्फी रूपमा गराइरहेछु र तपाईहरूको एउटा फिडब्याक पनि आउनु पर्यो, जुन मेरो लागि बुस्टरको काम गर्नेछ र यो सबैको लागि फाइदाकारी हुनेछन्, लाभकारी हुनेछन्। यो मेरो शिकायतलाई मनन र जिम्मेवारीपूर्वक लिनुहोला। तपाईको कम्प्लिमेन्ट, तपाईको कम्प्लेनले हामी यसलाई अझ सशक्त रूपमा लान सकिन्छौँ। अब हामी विश्राममा जानेछौँ। हाम्रो समय अन्ततिर गइसकेछन्, भइसकेछन्। यहाँ त मेरो समय अन्त भइसकेछन्। तपाईहरू तापनि 7-8 मिनट 10 मिनट शवासनमा बस्नु जानुहोला, पल्टिनुहोला र बिस्तारै नहतार गरिकन, प्लिज हतार नगरिकन। म फेरि प्रार्थनापूर्ण ढङ्गले तपाईहरूलाई आग्रह गरिरहेछु, हतार नगरिकन शवासनमा जानुहोला। शवासनबाट मा गएर रिल्याक्सेसनमा गएर मात्रै फर्कनुहोला। डाइरेक्ट उठेर अहिले वर्कमा नजानुहोस्, किनभने हाम्रो प्रेसर हाई रहन्छन्, सर्कुलेसन हाई रहन्छन्। कहीँ पनि हाम्रो विपरीत विचारधारा आयो भने त्यहाँ हामी झस्किन सक्छौँ, लड्न सक्छौँ।
बम्किन सक्छ। त्यो भएर इनर्जी पहिले पचिहालोस्, हाम्रो भित्र डाइजेस्ट भइहालोस्, अनि त्यसपछि हामी त आफ्नो दिनलाई शुभ मङ्गलमय र खुसीपूर्वक ब्लिसफुल बाँच्ने नै छौँ। यही कामनाका साथ आजको दिन तपाईँहरूको शुभ होस्, मङ्गल होस्। सबैलाई बहुत बहुत धन्यवाद, धेरै धेरै धन्यवाद। र विक्रम सम्वत नयाँ वर्षको उपलक्ष्यमा सबैलाई शुभकामना। यो आउँदो वर्ष विक्रम सम्वत, विक्रमादि सम्वत, हिन्दू वैदिक सम्वत नयाँ वर्ष सबैको सुखदायी होस्, सबैको जीवनमा नयाँ सूर्योदय होस्, त्यो सुखको, आनन्दको, परमानन्दको यही कामनाका साथ आज म फेरि बिदा लिइरहेछु। अर्को सन्डे फेरि केही नयाँ लिएर, केही पुरानो लिएर हाम्रो भेट अवश्य हुनेछ।